प्रदेश नम्बर 3 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले महत्वपूर्ण कामहरू चाहिँ के के गर्नुभयो तपाईँले?
प्रदेश नम्बर 3 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले हामीले गर्ने काम त सबभन्दा पहिलो वर्षको काम त कानुन निर्माण र कार्यविधि निर्माण गर्यौं। त्यसको साथमा कतिपय नयाँ कामहरू पनि सुरु गर्यौं। गत वर्षमा हामीले चाहिँ यो 3 ठाउँमा सिन्धुली, मकवानपुर, चितवनमा 3टा दाना उद्योग स्थापना गर्यौं र 13वटा कोल्ड स्टोरको डिपिआरहरू निर्माण गर्यौं र टेन्डर गर्यौं। अहिले ती काम अहिले तीव्र गतिमा काम अगाडि बढिरहेछ।
दाना उद्योग भन्नुभएको छ नि, कसरी सञ्चालनमा ल्याउँदै हुनुहुन्छ तपाईँहरूले?
दाना उद्योग चाहिँ हामीले धेरै जस्तो चाहिँ दुधको सहकारी संस्थाहरूलाई गर्ने गरी काम भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि मान्छेहरूलाई रोजगार सिर्जना होस् भनेर गाई भैँसी पशुपन्छीको क्षेत्रको दाना हो। त्यो दाना उद्योग सञ्चालन गर्दाखेरि अब जस्तो यहाँ गढी गाउँपालिकामा एउटा छ, गढी गाउँपालिकाको दाना उद्योगको सेयर चाहिँ तपाईँको हेटौँडासम्म छ, जसले गाई पालन गर्ने, भैँसी पालन गरेर दुध उत्पादन गर्ने किसानहरू छन्, ती सबै किसानहरू चाहिँ सेयर सदस्य हुने गरी चाहिँ त्यो दाना उद्योग स्थापना भयो। अन्त ठाउँको पनि त्यही हो, चितवनको पनि त्यही हो, त्यसपछि तपाईँको सिन्धुलीको पनि त्यही हो। हामी अहिले दाना उद्योगहरू पनि अझै यो वर्ष अरू दाना उद्योगहरू पनि बढाउने कोसिस गर्दैछौँ। र अर्को चाहिँ हामी सबभन्दा महत्त्वपूर्ण काम हामीले के गर्यौँ भन्दाखेरि सामूहिक खेतीको अवधारणा ल्यायौँ। सामूहिक खेती भनेको चाहिँ जहाँ पाए त्यहीँ चाहिँ पहिला पहिलादेखि चर्चा चले, हामीले चाहिँ चर्चा मात्रै होइन प्र्याक्टिसमा काम सुरु गर्यौँ। अब सिन्धुली जिल्लाको दुधौली नगरपालिका र चितवनको माडी नगरपालिकामा अहिले सामूहिक खेती प्रारम्भ भएर अगाडि बढिसकेको अवस्था छ। र अब यो वर्षमा चाहिँ हामी यो आर्थिक वर्षमा नुवाकोट जिल्ला र सिन्धुपाल्चोक जिल्लामा पनि यो काम अगाडि बढाउँछौँ र नुवाकोटमा चाहिँ 900 बिघा जग्गामा र सिन्धुपाल्चोकमा लगभग 600 बिघा जमिनमा सामूहिक खेती गर्ने गरी यहाँ प्रस्ताव आएको छ। त्यो प्रस्तावलाई हामी कसरी चाहिँ व्यवस्थापन गर्ने, त्यसको प्राविधिक कुराहरू मिलाउनु पर्ने, यी सबै कुरामा हामी
यो सामूहिक खेती दिगो रूपमा वर्षौं वर्षसम्म कसरी व्यवस्थित गरेर लैजान सकिन्छ नि?
होइन, सामूहिक खेतीलाई हामीले कसरी सुरु गरेका छौँ भने हामी त्यसलाई सेयर प्रणालीमा जाने, जसको जति जमिन छ त्यति सेयर हुन्छ। जस्तो कट्ठाको सिस्टम र रोपनी सिस्टम छ नेपालमा। कट्ठा सिस्टम भएको ठाउँमा एक कट्ठाको एक सेयर, रोपनी भएको ठाउँमा रोपनीको एक रोपनीको एक सेयर। कसैको 5 रोपनी छ भने 5 सेयर हुने भयो, 20 रोपनी छ भने 20 सेयर हुने भयो, 40 भए 40 सेयर हुने भयो। जसको जति छ उति सेयर हुन्छ। हामी त्यो सेयर प्रणाली त्यसरी ढालेका छौँ। अब त्यो सबैलाई तपाईँको खेती प्रणालीलाई आधुनिक ढङ्गले लगेर, सामूहिक ढङ्गले लगेर केही मान्छेहरूले पालो पालो तपाईँको त्यस व्यवस्थापन गर्ने र नयाँ प्रवृत्तिहरू चाहिँ हुलेर टेक्नोलोजीले चाहिँ काम गर्यो भने कृषिलाई चाहिँ अभियानको रूपमा लैजाने भन्ने हिसाबले हामीले अब काम अगाडि बढाइरहेछ। त्यति मात्रै होइन, हामीले माछाको क्षेत्रलाई यो वर्षबाट, यो 76-77बाट हामी माछामा आत्मनिर्भर बनाउने अभियानमा छौँ, दुधमा आत्मनिर्भर बनाउने अभियानमा छौँ, मासुमा आत्मनिर्भर बनाउने अभियानमा छौँ होइन। अब यो चाहिँ धेरै युवाहरू बेरोजगार भएर रोजगार हुनुपर्छ भन्ने लागेर चाहिँ तपाईँको विभिन्न देशमा गएका छन्। यी सबै देशमा जाने युवाहरू स्वदेशमा फर्केर आएर कहाँ कसरी काम गर्ने, कुन उत्पादन क्षेत्रमा लाग्ने अनि कुन उद्योगको क्षेत्रमा लाग्ने हो कि पर्यटनको क्षेत्रमा लाग्ने हो कि कृषिको उत्पादन क्षेत्रलाई व्यापक बढाउने हो कि। कृषि भन्ने बित्तिकै कुनै एउटा मकै फलाउने, धान फलाउने मात्रै होइन नि त। कृषि चाहिँ ड्रागन फ्रुटको उत्पादन गरे पनि कृषि हो, मरिङ्गा उत्पादन गरे पनि कृषि हो होइन, जुनारको पकेट एरिया बनाए पनि कृषि हो, सुन्तला, कागती, अब के के गर्न सकिन्छ, सयौं फल्ने फलहरू छन्। त्यसकारण फल मात्रै होइन, फुल खेती गर्दा नि हुन्छ, अन्नबाली खेती गर्दा नि हुन्छ, गाई बाख्रा पालनदेखि चौरी पालन, च्याङ्रा पालन, भेडा पालन, यी सबै कार्यक्रमहरू हामीले मान्छेलाई उत्साहजनक ढङ्गले पालाउने किसिमले कार्यक्रमहरू अगाडि बढाएको छ।
प्रदेश 3 का साना किसानलाई जो निर्वाहमुखी खेती प्रणाली अपनाइरहेका छन् उनीहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउन चाहिँ के गर्दैछ नि प्रदेश सरकारले?
अब यो प्रदेश सरकारले चाहिँ उनीहरूलाई अब सिङ्गल सिङ्गल भन्दा नि समूहमा आउनुहोस् भने कृषि समूह, साना किसानको समूह, अब जसरी हुन्छ समूह बनाएर आउने। किनभने अब यो चाहिँ कृषि समूह भनेको नै साना किसानहरू समेटेर आओस्, उनीहरूलाई पनि तपाईँको चाहिँ राज्यले सपोर्ट गर्ने अनुदानहरू तिनीहरूको बिचमा पुगोस् भन्ने हिसाबले कृषि समूह पनि हामीले राखेका हो। त्यस कारणले तपाईँहरूको यो मिडिया मार्फत पनि के सहयोग गर्नु पर्यो भने तल तलका मान्छेहरूलाई सूचना प्रकाशित भएको थाहा हुँदैन, त्यो थाहा पाउनको निम्ति मिडियाहरू, त्यसपछि मैले त गाउँपालिका, त्यसपछि नगरपालिका, त सम्बन्धित वडाको वडामा समेत र यो प्रदेश सभाका मान्य सदस्यहरूलाई अनि सबैलाई र यहाँ आउने साथीहरूलाई पनि किसानहरू अन्य आउने चाहिँ साथीहरूलाई पनि के भन्छु भने सबैले यो मन्त्रालयबाट प्रकाशित सूचनालाई ध्यानमा राखेर यो मितिभित्रमा यसरी चाहिँ निवेदन हाल्नुपर्छ, प्रस्ताव हाल्नुपर्छ है भन्ने कुरा चाहिँ राखिदिनु होला भन्छु। अब मिडियाले नि भनिदिनुपर्छ। अब चाहिँ सबैले भन्यो भने बल्ल अहिले सचेत हुँदै हुँदै गएर मान्छेहरू अब चाहिँ देश छ, राज्यले चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मान्छेले पार्नुपर्छ र राज्यले सपोर्ट गर्दाखेरि उत्पादनलाई धेरै व्यापक बढाउन सकिन्छ।
प्रदेश सरकारबाट तपाईँको मन्त्रालयबाट चाहिँ धेरै किसान भन्दा पनि पहुँचवाला नेता कार्यकर्ता र मन्त्रालय धाइरहने, अनुदान मात्रै लिइरहनेहरूले चाहिँ पाए भन्ने गुनासो पनि छ नि।
त्यो त बिल्कुल होइन, त्यो त पटक्कै होइन। किन होइन भन्नु होला भने हाम्रो त विधि प्रक्रियाभन्दा बाहिर जाँदैन।
विधि प्रक्रियामा फेरि तिनै मात्रै छिर्छन्।
सुन्नुहोस्, होइन होइन होइन, म स्वयं चाहिँ तपाईँ कस्तो हुन्छ भने म त चित्त बुझेन भने आफै स्वयं गएर हेर्छु। त्यस कारणले कतिपय ठाउँमा किसानहरू अहिले चाहिँ किसानहरू भएको ठाउँमा, जस्तो गरिब किसानहरू भएको ठाउँमा पुर्याउनुपर्छ, पुग्नुपर्छ भन्ने मान्यता हो। हिजो विधिले प्रक्रियाले पुर्याउनु नसकेको हो, तर तपाईँको चाहिँ अहिले चाहिँ एउटा प्रक्रिया पुर्याएर आओस् सानो किसानहरू पनि भनेर मैले के भनेको छु भने सबै कार्यालय प्रमुखहरूलाई जो मान्छे कार्यालयमा आएर केही नजानेर अलमल परेर बस्छ त्यसलाई चाहिँ आफैले उठेर गएर तपाईँको समस्या के हो, तपाईँले के भन्न आउनुभयो, के गर्न खोज्नु भयो ल भन्नुहोस्, हामीले तपाईँलाई के सहयोग गर्नु पर्यो भनेर त्यो प्रस्ताव पनि तपाईँको मन्त्रालयका कर्मचारीहरूले बसेर मिलाएर भरिदिनुपर्छ। नजान्नेलाई पो सहयोग गर्ने, जान्नेलाई यसै जानेछ नि किन सहयोग गर्नु पर्यो, त्यो मैले निर्देशन गरेको छु पटक पटक रूपमा। अब मलाई चाहिँ लाग्छ आउने दिनमा धेरै सानो किसानका मान्छेहरू यो कृषिको कार्यक्रममा समेट्छ।
किसानहरूलाई कस्ता कस्ता अनुदानहरू चाहिँ दिँदै हुनुहुन्छ नि यो वर्ष तपाईँहरूले?
होइन, अनुदान भन्नाले हामीले विगतको अनुदान र अहिलेको अनुदान फरक छ क्या। विगतको अनुदान चाहिँ के हो भन्दाखेरि विभिन्न खाले किसानलाई चाहिँ तपाईँको चाहिँ पैसा अनुदान दिने होला, तर अहिले चाहिँ अनुदान भनेको परिणाममुखी अनुदान हो। अहिलेको अनुदान के हो भने ग्रिन हाउस बनाउने भन्यो भने हामीले तिनवटा कुरो गर्छ तपाईँलाई। एउटा एक जिल्लामा एउटा चाहिँ कृषि कार्यक्रम छ, कृषि फर्म निर्माण गर्ने, अनि 10वटा चाहिँ तपाईँको ठुलो ठुलो चाहिँ तपाईँको नमुना फर्म निर्माण गर्ने कार्यक्रम छ, अनि 66वटा चाहिँ तपाईँको निर्वाचन क्षेत्र स्तरको चाहिँ नमुना कृषि कार्यक्रमहरू छ। त्यो कसै किन राख्या भन्दाखेरि सबै प्रदेशको चाहिँ क्षेत्रसम्म पनि कृषिको कार्यक्रमहरू जाओस्। त्यो कार्यक्रम जाने भनेको के भन्दा कृषि उत्पादनको लागि त हाइटेक चाहिन्छ, ग्रिन हाउस चाहिन्छ, टोनेल चाहिन्छ। किसानलाई त्यो कुरा थाहा छैन, किसानलाई थाहा पाओस् र किसानले जानकारी प्राप्त गरेर हामीले एक चरण चाहिँ त्यहाँ गइसकेपछि त फेरि सरकार त तीन तहमा छ नि त, माथिल्लो सरकारले पनि गर्छ, सङ्घले पनि, पछि स्थानीय तहको सरकारले पनि गर्छ, हामीले पनि गर्छ। बिस्तारै सिस्टम चाहिँ कहाँ पुर्याउने हो भन्दाखेरि खेती प्रणाली नै ग्रिन हाउसभित्र गर्ने। तरकारी उत्पादनको क्षेत्रहरू चाहिँ धान बाली फलाउने कुरा त छुट्टै फाँटमा फलाउँछन्, तर तरकारी उत्पादन गर्ने क्षेत्र भनेको ग्रिन हाउसमा बिरुवा उत्पादन गर्नलाई ग्रिन हाउसहरू सबै ठाउँमा उत्पादन गरिसकेपछि ग्रिन हाउसबाट तपाईँले चाहिँ बिरुवा उत्पादन गर्नुभयो र अनि बाहिरको चाहिँ बिरुवा ल्याएर रोप्नु हो भने दुईवटा बिरुवा सँगै रोप्नु भने एउटा ग्रिन हाउसबाट चाहिँ उत्पादन गरेको बिरुवामा 3 फल्छ, अर्कोमा 1 फल्छ कि त्यति फरक पर्छ। त्यस कारणले हामीले बिस्तारै टेक्नोलोजीको युगमा यो चाहिँ बिस्तारै चाहिँ विभिन्न खालको टेक्नोलोजीहरू नयाँ नयाँ चिजहरू प्रयोगमा ल्याएर प्रविधिहरूको प्रयोगले कृषिलाई व्यापक उत्पादन बढाउने योजनामा हामी अगाडि बढेका छौँ।
तपाईँले अनुदानमा हामीले चाहिँ साना किसानहरूलाई र सबैलाई चाहिँ एउटा कार्यविधि बनाएर त्यो अनुसार दिएका छौँ भनिन्छ, तर तपाईँका नेता कार्यकर्ता मकवानपुरमा पनि त्यो देखिन्छ, स्थानीय तहबाट पनि अनुदान लिने पहुँच भएका आधारमा र कार्यकर्ता पार्टीका कार्यकर्ता भएकै आधारमा प्रदेश सरकारबाट पनि लिने र सङ्घीय सरकारबाट पनि अनुदान लिएर काम गरिरहेका छन्। त्यो एउटा कसै घरमा अनुदानै अनुदान भित्रिने, कसै घरमा अनुदानै नजाने, यो समस्या चाहिँ कसरी अन्त्य गर्नुहुन्छ नि तपाईँहरूले?
होइन, कहाँ भेट्नुभयो त्यस्तो छैन। म त तपाईँको कस्तो हेर्छु, गत वर्षको रेकर्ड हेर्छु, रेकर्ड हेरिसकेपछि रेकर्ड हुन्छ। हेर्नुहोस्, गत वर्षमा को कसले अनुदान लियो, 2 वर्ष अगाडि अनुदान ल्याएसम्मलाई त्यो अनुदान पाउँदैन यहाँको प्रदेशको। कहीँ कतैबाट तपाईँको डुप्लिकेसन भएको थाहा पायो भने त्यो त ठाडै चाहिँ तपाईँको कारवाही हुन्छ, त्यो दिँदैन। यहाँ प्रदेशको चाहिँ त्यसरी जाँदैन। कहीँ कतै फेला पर्नुभयो भने तपाईँले मलाई जुटाइदिनु होला।
कारवाही गर्नुहुन्छ त्यसो भए?
ठाडै हो, त्यो मिल्दै मिल्दैन, त्यो दिँदैन।
मैले 3-4 ठाउँ देश चाहिँ घरभन्दा बाहेक सबै अनुदान मात्र देखिन्छ पहुँचवालाहरूका।
छैन, त्यस्तो हुँदैन, त्यस्तो त हुँदै हुँदैन।
त्यो भयो भने चाहिँ
भयो भने ल्याउनु न, मकान ल्याउनुहोस् ठ्याक्कै, ल फलानु ठाउँमा चाहिँ डुप्लिकेसन भयो भन्नुहोस्। कतिपय कुरो चाहिँ साझेदारीमा हुन्छ। फेरि कतिपय ठुल्ठुलो योजनाहरू जस्तो अनि हामीले ग्रिन हाउस निर्माण गर्ने भनेको छौँ स्थानीयतासँग साझेदारीमा, त्यो डुप्लिकेसन हुन्छ हो। साझेदारीमा बनाउने कुरोलाई त अनुदान लिएर खायो भन्नु भएन नि, त्यो त तपाईँको साझेदारीमा गरेर परिणाममुखी काम गर्ने हो, होइन? अरू अनुदानै लिएर चाहिँ हामीले त बाख्राको चाहिँ खोर बनाउँछु भनेको छु, बाख्रा खोर बनाइदिन्छ, कसरी अनुदान हुन्छ त्यो? अनि उसले खोर बनाइदियो भने हामी बाख्रा हालिदिन्छु। त्यसरी अनुदान चाहिँ बाहिर चुइने तरिकाको भाँडामा हालेको पानी जस्तो चुइने गरी हामी अनुदान दिँदैनौँ। अनुदान दिइसकेपछि त्यो अनुदानबाट उसले चाहिँ व्यावसायिक ढङ्गले कुनै कार्यक्रम सञ्चालन गरेर खान सकोस्। माछामा हो भने पोखरी खान्नु, पोखरी नापेर भुक्तानी दिने। अनि गाई बाख्रामा हो भने चाहिँ तपाईँको खोर बनाउनुहोस्, खोर बनाएपछि बाख्रा हाल्ने। चौरीमा पनि त्यही हो, च्याङ्रामा पनि त्यही हो, हामी त्यो टाउड माछामा त्यही हो, कालिजमा त्यही, लोकल कुखुरामा त्यही। हामी त्यो किसिमले चाहिँ अनुदान वितरणको प्रणाली हाम्रो सिस्टम छ।
भूमि व्यवस्था र सहकारी क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ?